नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। ल, सबैजनालाई मेरो क्लासमा स्वागत छ है त। देखिराख्नु भएको छ हार्ट है, पम्प गरिराखेको हार्ट चाहिँ देखाएको छु मैले। यदि हैन यहाँ हार्टको यो जुन हार्टले पम्प गरिरहेछ त्यसमा चाहिँ हैन कन्ट्र्याक्सन हुँदाखेरि के भइरहेछ र रिल्याक्सेसन हुँदा के भइरहेछ, यो दुईटा कुरालाई चाहिँ जोड दिएर आज यसैको बारेमा, यसैमा समस्या भयो भने चाहिँ के हुन सक्छ भन्ने डिजिजको बारेमा चाहिँ म तपाईहरूलाई क्लास लिन जाँदैछु है त। कन्जेस्टिभ हार्ट फेलियर सुन्नुभएको छ है। अब यो फिगर हेरौँ है, एउटा नर्मल हार्ट, एउटा चाहिँ कन्जेस्टिभ हार्ट छ। नर्मल हार्टमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, च्याम्बर नर्मल छ, वाल पनि नर्मल छ, जसले गर्दाखेरि यसको इफिकेसी जुन क्षमता हुन्छ, पम्पिङ एक्सन राम्रो हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ भेन्ट्रिकल चाहिँ के भएको छ, स्ट्रेच आउट भएको छ, जसले गर्दा यो यसको वाल चाहिँ एकदमै थिनिङ छ। वाल थिन भइसकेपछि यो विक हुन्छ र विक वालले राम्रोसँग ब्लड पुस गर्न सक्दैन है, पम्प गर्न सक्दैन, जसले गर्दाखेरि ब्लड के हुने भयो, पुनः ब्याक फेरि सिस्टमिक सर्कुलेसनमै जाने भयो। यसरी हैन सिस्टमिक सर्कुलेसनमा गइसकेपछि विभिन्न किसिमको साइन र सिम्टमहरू देखिन्छ साथीहरू है, जसलाई हामी कन्जेस्टिभ हार्ट फेलियर भन्दछौँ। अब डिफाइन गरौँ है, सबभन्दा पहिला हार्ट फेलियर भनेको के हो त्यो नै जानौँ हामी। हार्ट फेलियर भनेको चाहिँ बडीको डिमान्ड अनुसार हार्टले त्यो डिमान्डलाई फुलफिल गर्न सकेन, अक्सिजन पुर्याउन सकेन भने चाहिँ हामी त्यसलाई के भन्छौँ त, हार्ट फेलियर भनेर भन्छौँ है त साथीहरू। त्यस्तै गरेर अब कन्जेस्टिभ हार्ट फेलियर के रहेछ त? कन्जेस्टिभ हार्ट फेलियर भनेको यो एउटा क्रोनिक प्रोग्रेसिभ कन्डिसन, जसमा चाहिँ के हुन्छ त भन्दा heart is unable to pump sufficient blood to meet the metabolic need of the body है। यो चाहिँ बिस्तारै हुने भयो, बिस्तारै हुने भयो, क्रोनिक हुन्छ, जसमा चाहिँ हार्टले हैन बडीको डिमान्ड अनुसार अक्सिजनको मात्रा पुर्याउन सकेको हुँदैन। As a result of blood back congested हुने भयो हैन in the lungs and or systemic circulation leading to the fluid accumulation है, शरीरमै फर्केर गइसकेपछि इडिमा डेभलप हुने भयो। भनेपछि यसैको कन्टिन्युएसनमा छौँ हामी हैन, हार्ट फेलियरको डेफिनेसनकै के अरे क्रोनिक कन्जेस्टिभ हार्ट फेलियरको डेफिनेसनमा छौँ हामी। अब यो किन हुन्छ त भन्दा दुईटा कुरा छ यसमा, एउटा डायस्टोलिक डिसफङ्सन भएर, एउटा चाहिँ सिस्टोलिक डिसफङ्सन भएर, अथवा दुईटैको कम्बिनेसन बोथ भएर पनि यो कन्जेस्टिभ हार्ट फेलियर हुन्छ। अब यहाँ फिगरमा हेरौँ अलिकति। डायस्टोलिक भन्ने बित्तिकै रेस्टिङ स्टेज हैन, रेस्टिङ स्टेजमा प्रब्लम आयो भने पनि कन्जेस्टिभ हार्ट फेलियर हुँदो रहेछ, किनभने डायस्टोलिक भनेको रेस्टिङ स्टेज हो, रेस्टिङ स्टेजमा चाहिँ हार्ट राम्रोसँग फिल हुन पाएन भने हाम्रो के हुने भयो त, त्यति बेला पनि कन्जेस्टिभ हार्ट फेलियर हुने भयो। अर्को भनेको सिस्टोलिक हो, यो भनेको चाहिँ कन्ट्र्याक्सन हो, हार्ट कन्ट्र्याक्सन भएर ब्लड पुस गर्छ हैन, त्यो गर्न सकेन भने पनि कन्जेस्टिभ हार्ट फेलियर हुँदो रहेछ। भनेपछि यो दुईटा कुरा चाहिँ मेजर रहेछ, यो दुवैको कम्बिनेसन पनि हुन सक्दो रहेछ, यो छुट्टै छुट्टै सिङ्गल सिङ्गल मात्र पनि हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो साथीहरू। अब यसको कजेस हेरौँ। हाइपरटेन्सन भयो भने पनि कन्जेस्टिभ कार्डियक फेलियर हुन्छ, कोरोनरी आर्टरी डिजिजमा पनि हुन्छ, मायोकार्डियल इन्फ्राक्सनमा पनि हुन्छ, कार्डियोमायोप्याथी छ भने एबनर्मल्ली हार्ट चाहिँ के हुन्छ, डाइलेटेड हुन्छ हैन। अनि त्यसपछि अब यो कार्डियोमायोप्याथीको पनि विभिन्न किसिमका टाइपहरू छन्, जसमा चाहिँ के हुन्छ भने यसमा पनि फङ्सनै, हार्टको फङ्सन इम्पेयर्ड भएको हुन्छ। भाल्भुलर हार्ट डिजिजमा पनि भल्भले राम्रोसँग काम गर्न सकिरहेको हुँदैन। एरिथमिया भनेको चाहिँ यो के हुन्छ त भन्दा एबनर्मल रिदम, हार्टको रिदमहरू चाहिँ एबनर्मल भयो हैन, जसमा चाहिँ कन्डक्सन फेलियर भयो भने पनि हुने भयो। अर्को चाहिँ क्रोनिक लङ्स डिजिजमा पनि अब लङ्सले राम्रोसँग काम गर्न सकिरहेको हुँदैन, जसले गर्दा ब्लड फेरि पुनः सिस्टमिक सर्कुलेसनमा ब्याक भएको हुन्छ, यो कन्डिसनमा पनि हुने भयो। सिभियर एनिमियामा चाहिँ हाई आउटपुट फेलियर हुन्छ। अब यो हाई आउटपुट फेलियर भनेको के हो भने जब सिभियर एनिमिया हुन्छ, हेमोग्लोबिनको मात्रा कम हुन्छ। हेमोग्लोबिनको मात्रा कम हुनु भनेको अक्सिजनको मात्रा कम हुनु हो र अक्सिजन शरीरमा नभइसकेपछि टिस्युको त निड हुन्छ, माग हुन्छ। माग बढेपछि हार्टले छिटो छिटो काम गर्नुपर्ने हुन्छ। अब हार्टले यति धेरै छिटो काम गर्छ कि कार्डियक आउटपुट जुन हाम्रो normal 4 to 8 liter per minute छ, उसले चाहिँ more than 8 liter per मिनेटको दरले, कार्डियक आउटपुटको दरले काम गर्दाखेरि पनि शरीरको जुन अक्सिजन डिमान्डको निडलाई चाहिँ फुलफिल गर्न सकेको हुँदैन साथीहरू है। त्यही भएर यसमा पनि के हुने भयो? हार्ट फेलियर हुने भयो। अर्को क्रोनिक किडनी डिजिजमा पनि हार्ट फेलियर हुन्छ। अब मैले यो प्रिसिपिटेटिङ कजेसलाई हार्ट फेल भनेर मेमोनिक बनाएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। केले चाहिँ प्रिसिपिटेट गर्दो रहेछ त हार्ट फेलियरलाई भनेपछि हेर्नुहोस् है त, हार्ट फेल भनेरै बनाएको छु मैले। हार्ट जस्तै H stand for hypertension, sudden rise in BP increase the workload of the heart होइन, यो एकदम इजी छ साथीहरू। E stand for endocarditis, इन्डोकार्डाइटिसमा के हुन्छ त भन्दा मायोकार्डियम ड्यामेज भएको हुन्छ, भल्भ ड्यामेज भएको हुन्छ है। अनि ए स्ट्यान्ड फर एरिथमिया, मैले जुन कुरा अघि नै भनेको छु। एएफ भनेको एट्रियल फिब्रिलेसन, भिटी भनेको भेन्ट्रिकुलर ट्याकिकार्डियामा पनि कार्डियक आउटपुट कम हुने भयो होइन। अनि R stand for rheumatic heart disease, rheumatic heart डिजिजमा valve damage भएको हुन्छ जसले गर्दा हार्ट फेलियर हुनलाई एग्राभेट गर्ने भयो। टी स्ट्यान्ड फर थाइरोटोक्सिकोसिस, यो भनेको चाहिँ मेटाबोलिक डिमान्ड बढेको हुन्छ। मेटाबोलिक डिमान्ड बढ्नु भनेको अक्सिजनको मात्रा, अक्सिजनको डिमान्ड बढ्नु हो। अक्सिजनको डिमान्ड बढ्दाखेरि हार्टले चाहिँ छिटो काम गर्नुपर्ने हुन्छ, त्यति बेला पनि हार्ट फेलियर हुने भयो। अब फेलमा चाहिँ के हुन्छ भने F stand for failure to comply भनेको चाहिँ अब आफू चाहिँ डिसिप्लिनमा नबस्ने, औषधि टाइममा नखाने, खानेकुराहरू जे पनि खाने है। जस्तै ए स्ट्यान्ड फर एनिमिया, यो कुरा मैले अघि नै भनिसकेको छु हाई आउटपुट फेलियर किन हुन्छ भनेर। I stand for infection, infection जस्तै निमोनिया, सेप्सिसमा चाहिँ इन्क्रिज डिमान्ड हुने भयो अक्सिजनको। L stand for lifestyle एक्सेसमा जस्तै एक्सेस साल्ट, फ्लुइड, अल्कोहल धेरै खाने होइन। S stand for smoking, worsen the myocardial oxygen demand भनेको छ। अब जस्तै स्मोकिङमा निकोटिन हुन्छ, निकोटिनले पेरिफेरल भासो कन्स्ट्रिक्सन गराउँछ भनेर पनि भनिन्छ, जसले गर्दा हाइपरटेन्सन गराउने भयो। फेरि हाइपरटेन्सन भयो भने फेरि हाम्रो हार्ट फेलियर हुन्छ। यो कुरा मैले अघि नै भनिसकेको छु है साथीहरू। तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर यसको एग्राभेटिङ अथवा प्रेसिपिटेटिङ कजेसलाई मैले हार्ट फेल भनेर चाहिँ मेमोरी ट्रिक बनाएको छु है त। अब क्लासिफिकेसनतिर जाउँ। अब यसलाई क्लासिफाई गर्दाखेरि चाहिँ हामीले according to the New York Heart एसोसिएसनले चाहिँ यसलाई कसरी क्लासिफाई गरेर रहेछ हेरौँ है त। क्लास 1 भनेको no limitation of physical activity है, ordinary activity does not causes symptom भनेको सामान्य काम गर्दाखेरि कुनै पनि सिम्टम देखिँदैन, डिस्निया पनि हुँदैन, फटिग, पाल्पिटेसन केही पनि हुँदैन। यो क्लास 1मा चाहिँ पेसेन्ट एसिम्टोमेटिक हुन्छ है त साथीहरू। अब क्लास 2 भनेको चाहिँ स्लाइट लिमिटेसन हुन्छ फिजिकल एक्टिभिटीमा, कम्फोर्टेबल चाहिँ एट रेस्टमा हुन्छ। भनेपछि ordinary activity causes symptom भनेको अब सिम्पल काम गर्दाखेरि डिस्निया, फटिग, पाल्पिटेसन हुन्छ साथीहरू। यो सिम्टम विथ नर्मल एक्टिभिटी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि क्लास थर्डमा हेरौँ, marked limitation of the physical activity भनेको अब यसमा चाहिँ धेरै नै समस्याहरू आउन सक्छ है। कम्फोर्टेबल रेस्टमा मात्रै कम्फोर्टेबल हुन्छ, सामान्यतया अलिअलि काम गर्दाखेरि पनि उसलाई चाहिँ समस्या आउन सक्छ। Less than ordinary activity causes symptom भनेर भनेको छ। अब सिम्पटम विथ मिनिमल एक्टिभिटी भनेर सम्झिन सक्यो यसलाई चाहिँ। क्लास 4लाई चाहिँ हामीले के भनेर सम्झिने त भन्दा unable to carry out any physical activity हेर्नुहोस् है। अनि बस्दाखेरि, आराम गर्दाखेरि पनि सिम्टम देखा पर्छ भनेपछि increase discomfort with the any activity। अब यसलाई कसरी सम्झिने त भन्दा सिभियर हार्ट फेलियर हो यो भनेर सम्झिने भयो। त्यस पछाडि आएर हामी क्लासिफिकेसन कै उसमा छौँ होइन। क्लासिफिकेसन यो यसलाई यो न्युयोर्क हार्ट एसोसिएसनको क्लासिफिकेसनलाई मैले मेमोरी बनाइदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। Class 1 no symptom, class 2 symptom on exertion, class third symptom on mild activity, class 4 भनेको सिम्टम एट रेस्ट है त साथीहरू। त्यसपछि हामी क्लासिफिकेसनमै छौँ होइन। According to side of heart इन्भल्भमा चाहिँ left side heart failure, right side heart failure भनेर पनि हामी क्लासिफाई गर्न सक्छौँ। एकर्डिङ टु टाइम कोर्स अनुसार चाहिँ acute heart failure, chronic heart failure, acute on chronic heart failure भन्न सक्छौँ होइन। According to the functional capacity मैले अघि नै भनिसकेँ है। अनि अकर्डिङ टु the भेन्ट्रिकुलर फङ्सनमा systolic heart failure, diastolic heart failure है। According to the cardiac output अनुसार पनि गर्न सकिन्छ, low output heart failure, high output heart failure र अकर्डिङ टु कम्पेन्सेसन भनेको कम्पेन्सेटेड हार्ट फेलियर र डिकम्पेन्सेटेड हार्ट फेलियर भनेर गर्न सकिन्छ। अब कम्पेन्सेटेड भनेको त तपाईँलाई थाहा छँदैछ होइन, शरीरको निड बढ्यो, निड बढ्यो भनेपछि उसले चाहिँ कम्पेन्सेट गर्न खोज्छ। कम्पेन्सेट गर्नलाई चाहिँ विभिन्न किसिमको सिस्टम जस्तै हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्छ, ऱ्यासलाई एक्टिभेट गर्छ, त्यसरी चाहिँ कम्पेन्सेट गर्न खोज्छ है त। यो भयो क्लासिफिकेसन। अब राइट साइड हार्ट फेलियर यो छुट्टै टपिकमा पनि जान सकिन्छ, तर मैले यसमा अलिकति तपाईँहरूलाई बुझाउन कोसिस गरेको छु होइन। यसलाई डिफाइन गर्दाखेरि चाहिँ अब राइट साइड हार्ट फेलियर भनेर मैले यहाँ फिगरबाट बुझाउँछु तपाईँहरूलाई। राइट साइड भन्ने बित्तिकै सुपेरियर भेनेकाबाट र इन्फेरियर भेनेकाबाट डिअक्सिजनेटेड ब्लड चाहिँ राइट एट्रियममा आउँछ। राइट एट्रियमबाट चाहिँ यहाँ बिचको यो भल्भ ओपन भइसकेपछि राइट एट्रियमबाट चाहिँ यो एट्रियोभेन्ट्रिकुलर भल्भ ओपन भइसकेपछि ब्लड कहाँ आउने भयो? भेन्ट्रिकलमा आउने भयो। भेन्ट्रिकलबाट ब्लड चाहिँ यहाँ पल्मोनरी भल्भ हुन्छ होइन, यो पल्मोनरी भल्भ ओपन भएर चाहिँ राइट एन्ड लेफ्ट लङ्समा जाने भयो। तर अब यो राइट भेन्ट्रिकल फेलियर छ भनेपछि त ब्लड के हुने भयो त? लङ्समा राम्रोसँग जान नसक्ने भयो। नसकेपछि फेरि ब्लड पुनः ब्याक कहाँ जाने भयो? सिस्टमिक सर्कुलेसनमै जाने भयो र पुरै सिस्टमिक सर्कुलेसनमा गइसकेपछि यसले विभिन्न किसिमको साइन एन्ड सिम्टमहरू चाहिँ देखाउँछ। यसलाई चाहिँ हामी राइट हार्ट फेलियर भनेर भन्छौँ। यसको कजेज हेरौँ है त। लेफ्ट हार्ट फेलियर भनेको राइट हार्टको चाहिँ मोस्ट कमन कजेज हो साथीहरू है। अनि क्रोनिक लङ्स डिजिज जस्तै सिओपिडी छ, कर पल्मोनारी छ भने पनि हुने भयो र पल्मोनरी हाइपरटेन्सन छ भने पनि हुने भयो। पल्मोनरी इम्बोलिजम होइन, अब यो यहाँ पल्मोनरी इम्बोलिजम भइदियो, कुनै चिजहरू आएर अब्स्ट्रक्सन गराइदियो भने लङ्समा जान नसक्ने भयो, नगएपछि त फेरि फर्किनु पऱ्यो नि त सिस्टमिक सर्कुलेसनमा होइन। अनि त्यसपछि राइट भेन्ट्रिकुलर मायोकार्डियल इन्फ्राक्सन छ भने पनि हुने भयो है त साथीहरू। यसको प्याथोलोजीलाई अलिकति हेरौँ। राइट भेन्ट्रिकल डिसफङ्सन भयो, inadequate pumping to the lungs, blood back up systemic vein, अनि भेनस प्रेसर इन्क्रिज हुने भयो, सिस्टमिक कन्जेसन इडिमा हुने भयो है, जुन कुरा मैले अघि नै पनि भनिसकेको छु। अब यसको क्लिनिकल फिचर हेरौँ। राइट हार्ट फेलियर छ भने यसको क्लिनिकल फिचरहरूमा चाहिँ सिस्टमिक पेरिफेरल साइनहरूमा के के देखिँदो रहेछ भने चाहिँ पेरिफेरल इडिमा, एङ्कल, लेग, स्याक्रल होइन, जुगुलर भेनस डिस्टेन्सन हुने भयो, hepatomegaly, ascites, weight gain, nocturia हुने भयो। जनरल सिम्टममा फटिग, विकनेस, एब्नर्मल डिस्कम्फोर्ट र लस अफ एपिटाइट हुन्छ। मैले तपाईँहरूलाई अझै अलिकति सम्झिन सजिलो होस् भनेर मैले यहाँ हेट भनेर मेमोरी ट्रिक बनाइदिएको छु। एच भनेको hepatomegaly, E stand for edema, A stand for ascites र डी भनेको डिस्टेन्डेड नेक भेन। जुन यति कुरा चाहिँ राइट हार्ट फेलियरमा देखिन्छ, हेट भनेर सम्झिनु होला साथीहरू है। अब left side heart failure, left side heart failure पनि के हुने भयो त भन्दा यहाँ फिगरबाट पनि बुझ्न सकिन्छ हामी होइन। Left side heart failure is a condition in which the left ventricle fail to pump blood effectively into the systemic circulation, leading to pulmonary congestion and impair oxygen delivery to the body होइन। अब यसलाई चाहिँ कन्जेस्टिभ हार्ट फेलियर पनि भनेर भनिन्छ अरे क्या, लेफ्ट साइड हार्ट फेलियर भयो भने चाहिँ, because it lead to pulmonary congestion। अब हेर्नुहोस् साथीहरू, म बुझाउँछु है तपाईँहरूलाई। अब हाम्रो यहाँ चाहिँ के हुने भयो त, लङ्सबाट प्युरिफाइड भइसकेपछि ब्लड चाहिँ हाम्रो यो भेन मार्फत चाहिँ राइट के अरे लेफ्ट भेन्ट्रिकल लेफ्ट एट्रियममा आउँछ। लेफ्ट एट्रियमबाट जुन हाम्रो यो बिचको यहाँ एट्रियोभेन्ट्रिकुलर भल्भ हुन्छ त्यो ओपन भइसकेपछि भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट हाम्रो यो ब्लड चाहिँ कहाँ जाने भयो त, एओर्टा हुँदै शरीरभरि जाने भयो। तर यदि लेफ्ट भेन्ट्रिकललाई फेल भइदियो भने त ब्लड यसले एओर्टामा पठाउन सक्दैन, नसकेपछि फेरि ब्लड पुनः लङ्समै जाने भयो र फेरि के हुने भयो त, लङ्स चाहिँ कन्जेस्टेड हुने भयो। त्यही भएर यसलाई कन्जेस्टिभ हार्ट फेलियर पनि भनिन्छ लेफ्ट हार्ट फेलियरलाई भनेर भनेको साथीहरू। यो चाहिँ can be systolic भनेको इम्पेयर कन्ट्र्याक्सन र डायस्टोलिक भनेको इम्पेयर रिल्याक्सेसन, जुन कुरा मैले अघि नै भनिसकेको छु। कन्जेस्टिभ हार्ट फेलियरमा मैले दुईवटा कुरा अगाडि पनि एक्सप्लेन गरिसकेको छु। यसको कजेसमा चाहिँ hypertension, chronic high blood pressure भयो भने आफ्टर लोड इन्क्रिज हुने भयो। अनि ischemic heart disease, myocardial infarction छ भने अब यो चाहिँ के हुने भयो? लेफ्ट भेन्ट्रिकल ड्यामेज हुने भयो नि त। कार्डियोमायोप्याथी भने चाहिँ डाइलेटेड, हाइपरट्रोफिक र रेस्ट्रिक्टिभ गरेर यो तिन किसिमको हुन्छ। यसमा पनि यसले चाहिँ के हुने भयो त? हार्टले चाहिँ हार्टको फङ्सन चाहिँ इन्टरफियर हुने भयो। अनि त्यसपछि भल्भुलर हार्ट डिजिजमा एओर्टिक स्टेनोसिस छ, रिगर्जिटेसन छ, माइट्रल स्टेनोसिस छ र रिगर्जिटेसन छ भने पनि हुने भयो। जस्तै एरिथमियाको कुरा त मैले अघि नै भनिसकेको छु साथीहरू। अब प्याथोलोजी हेरौँ है त। लेफ्ट साइड हार्ट फेलियरको लेफ्ट भेन्ट्रिकुलर डिसफङ्सन हुने बित्तिकै स्ट्रोक भोल्युम कम हुन्छ। स्ट्रोक भोल्युम कम हुनु भनेको कार्डियक आउटपुट कम हो साथीहरू। अब स्ट्रोक भोल्युम भनेको बुझ्नुहुन्छ होला है, एकपटकमा एउटा बिटमा हार्टले कति ब्लड फाल्छ भनेको चाहिँ स्ट्रोक भोल्युम हो। अब यो स्ट्रोक भोल्युम हो होइन, स्ट्रोक भोल्युम चाहिँ नर्मल्ली हाम्रो 70 ml जति हुन्छ भनेर भनिन्छ। अब यो घट्छ यो लेफ्ट भेन्ट्रिकुलर डिसफङ्सन हुने बित्तिकै र कार्डियक आउटपुट पनि कम हुने भयो। अब कार्डियक आउटपुट भनेको चाहिँ के हो त भन्दा एक मिनटमा हार्टले ब्लड कति पम्प गर्छ भनेको चाहिँ कार्डियक आउटपुट हो। कार्डियक आउटपुट भनेकोलाई यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्दा stroke volume into heart rate भनेको चाहिँ कार्डियक आउटपुट आउँछ होइन। अब स्ट्रोक भोल्युमलाई पनि निकाल्न सकिन्छ साथीहरू होइन। End diastolic volume minus systolic volume गरिसकेपछि हाम्रो चाहिँ एक्चुअल स्ट्रोक भोल्युम आउँछ। अब इन्ड डायस्टोलिक भोल्युम भनेको चाहिँ के हो त भन्दा जुन हाम्रो लेफ्ट भेन्ट्रिकलमा ब्लड हुन्छ त्यो चाहिँ बिफोर कन्ट्र्याक्सन है, जुन लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडलाई चाहिँ हामी के भन्छौँ त स्ट्रोक, त्यो चाहिँ हाम्रो इन्ड डायस्टोलिक भोल्युम भन्छौँ। र इन सिस्टोलिक भोल्युम भनेको चाहिँ आफ्टर कन्ट्र्याक्सन होइन, त्यहाँबाट आइसकेको ब्लडलाई चाहिँ हामी के भन्छौँ? इन सिस्टोलिक भोल्युम भनेर भन्छौँ। यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त साथीहरू। कार्डियक आउटपुट कसरी निकाल्ने पनि मैले भनिसकेँ। अब कम्पेन्सेटरी मेकानिजम हुँदाखेरि के हुन्छ त है त साथीहरू? सिम्प्याथेटिक एक्टिभेसन हुन्छ, सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेसन हुन्छ। किन हुन्छ त भन्दा ब्लड प्रेसर कम भएको बेलामा हाम्रो ब्यारो रिसेप्टर स्टिमुलेसन हुन्छ। ब्यारो रिसेप्टर स्टिमुलेसन भइसकेपछि सिम्प्याथेटिक एक्टिभेसन भयो र सिम्प्याथेटिक एक्टिभेसन हुने बित्तिकै यसले के गराइदिन्छ त भन्दा हार्टको कन्ट्र्याक्सनलाई इन्क्रिज गराइदिन्छ, हार्ट रेटलाई इन्क्रिज गराइदिन्छ, भासो कन्स्ट्रिक्सन गराइदिन्छ र ब्लड प्रेसर बढाइदिन्छ। भनेपछि यो ऱ्यास भनेको चाहिँ के हो त भने renin angiotensin aldosterone system activation हुन्छ। अब यसमा सोडियम यो सिस्टम एक्टिभेट हुने बित्तिकै अब यसको मतलब यो किन एक्टिभेसन हुन्छ त भन्दा किडनीमा ब्लड सप्लाई कम हुने बित्तिकै रेनिन निकाल्छ किडनीले। त्यो रेनिनले चाहिँ अब के गरिदिन्छ? एन्जियोटेन्सिनोजिनलाई चाहिँ एन्जियोटेन्सिन 1मा कन्भर्ट गरिदिन्छ र एन्जियोटेन्सिन 1 भनेको चाहिँ यस र एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले 2मा कन्भर्ट गरिदिन्छ। अब त्यो 2ले चाहिँ के गर्छ त भन्दा यो सोडियम र वाटरको रिटेन्सन गराइदिन्छ र सोडियम र वाटर रिटेन्सन हुनु भनेको अब प्रिलोड बढ्नु हो। प्रिलोड बढ्छ अनि जसले गर्दाखेरि के हुने भयो त? ब्लड भोल्युम बढ्छ र ब्लड प्रेसर पनि बढ्छ साथीहरू। यसरी चाहिँ उसले कम्पेन्सेट गर्न खोज्छ। त्यसपछि पल्मोनरी कन्जेसन हुने भयो, लेफ्ट आर्टेरियल प्रेसर इन्क्रिज हुने भयो अनि पल्मोनरी भेनस प्रेसर पनि इन्क्रिज हुने भयो, पल्मोनरी इडिमा हुने भयो, डिस्निया, अर्थोप्निया र प्यारोक्सिमल नक्चुरल डिस्निया हुने भयो होइन। अर्थोप्निया भनेको सुतेको बेलामा सास फेर्न गाह्रो हुन्छ, प्यारोक्सिमल नक्चुरल डिस्निया भनेको राति चाहिँ एक्कासी गाह्रो भएर आउने के बिरामीलाई, त्यसलाई चाहिँ हामी पिएनडी भनेर भन्छौँ है त साथीहरू। अब रिमोडलिङ हुन्छ त्यहाँ, के रिमोडलिङ हुन्छ त भन्दा भेन्ट्रिकुलर डाइलेटेसन एन्ड हाइपरट्रोफी हुन्छ। उसले कम्पेन्सेसन गरिरहेको बेलामा चाहिँ अब त्यो चाहिँ डाइलेट हुने भयो नि त होइन, हाइपरट्रोफी हुन थाल्छ भेन्ट्रिकल्स चाहिँ, अनि further decline in the contractility। अब त्यो त सर्टेन समयको लागि पो त उसले कम्पेन्सेट गर्न सक्छ त, सधैँ कम्पेन्सेट गरिराख्न सक्दैन नि त होइन। त्यसपछि बिस्तारो उसको कन्ट्र्याक्सन चाहिँ डिक्लाइन हुँदै जान्छ। अब सिस्टेमिक इफेक्टमा चाहिँ के हुन्छ भने फटिग हुन्छ, विकनेस हुन्छ, किनभने टिस्यु पर्फ्युजन कम हुन्छ नि त, अनि eventually may lead to the right side heart failure हुन्छ। यसरी है त साथीहरू। अब क्लिनिकल फिचर के आउने रहेछ त है त? क्लिनिकल फिचरमा चाहिँ dyspnea, orthopnea, paroxysmal nocturnal dyspnea होइन, अनि त्यसपछि पल्मोनरी इडिमा, cough with frothy sputum, cardiac tachycardia, S3 heart sound अनि डिस्प्लेस एपिकल इम्पल्सेसहरू आउँछन्। अदरमा फटिग, रिड्युस एक्सर्साइज टोलरेन्सहरू हुन्छ, एक्सर्साइज गर्न नसक्ने हुन्छ होइन। मैले तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर यो हार्ट फेलियरको मैले सिम्टम चाहिँ चोप भनेर बनाएको छु। C stand for cough, crackle होइन, फ्लुइड जम्मा भएपछि क्र्याकल साउन्ड आउने भयो नि त। जस्तै यसले के भन्छ भने पल्मोनरी कन्जेसन, डिस्निया र फ्रोथी स्पुटम रेल्स हुने भयो। H stand for hemoptysis, hypoxia, blood tinged sputum, cyanosis due to the pulmonary इडिमाको कारणले गर्दा। O stand for orthopnea, edema हुने भयो, difficult breathing when lying down, fluid retention may also causes the peripheral edema है त। अनि P stand for paroxysmal nocturnal dyspnea, palpitation हुन्छ, सडन नाइट टाइम ब्रेथलेसनेस होइन, राति एकदमै गाह्रो हुने, irregular heartbeat due to the compensatory mechanism है। त्यसपछि डायग्नोसिस कसरी गर्ने त? हिस्ट्री टेकिङ। हिस्ट्री टेकिङ एकदम इम्पोर्टेन्ट छ है। Key point to ask in patient हिस्ट्रीमा चाहिँ हामीले के के आस्क र सिम्टम टु डिस्निया होइन, र एक्जर्सनल डिस्निया है, अर्थोपनिया, प्यारोक्सिमल नक्चुरल डिस्निया एकदमै यो चाहिँ सोध्नुपर्छ राम्रोसँग। इडिमा होइन, edema swelling of the ankle, leg, sacral region, abdominal distension, एसाइटिसहरू, palpitation, irregular heartbeat, history of underlying डिजिजमा hypertension, ischemia, heart disease, valvular heart disease, diabetes के छ यो रुल आउट गर्नुपर्छ। लाइफस्टाइल फ्याक्टरमा alcohol, smoking, high salt intake, drug कम्प्लायन्सहरू है, जुन मैले अघि नै भनेको छु नि। फिजिकल इक्जाम के गर्ने? जनरलमा फटिग, विकनेस, वेट गेन होइन, त्यसपछि आएर साइनोसिसहरू छ कि, कार्डियोभास्कुलरमा ट्याकिकार्डिया, डिस्प्लेस एपेक्स बिटहरू छ कि है, अनि मर्मर, अनि त्यसपछि जुगुलर भेन डिस्टेन्सन, यो सबै हेर्नुपर्ने हुन्छ। रेस्पिरेटरीमा चाहिँ क्र्याकल, रेल्स होइन, पल्मोनरी कन्जेसन छ भने चाहिँ यो हुनसक्छ, डिस्निया, अर्थोपनिया, पिएनडी होइन। पेरिफेरल सिस्टेमिकमा चाहिँ पिटिङ इडिमाहरू भयो जुन चाहिँ एङ्कल, लेग, स्याक्रममा हुन्छ, एसाइटिस, एब्डोमिनल डिस्टेन्सन र हिपाटोमेगाली होइन, लिभर इन्लार्जमेन्ट। ल्याबोरेटरी इन्भेस्टिगेसनमा चाहिँ के गर्न सकिन्छ भने बिएनपी, यो एन्टी प्रो बिएनपी भनेको चाहिँ यिनीहरू बायोमार्कर हुनु। यो बायोमार्क चाहिँ कति बेला आउँछ त भन्दा यिनीहरू चाहिँ भेन्ट्रिकुलर स्ट्रेच हुँदाखेरि चाहिँ यिनीहरू रिलिज हुन्छ। अनि यिनले चाहिँ के इन्डिकेट गर्छ त भन्दा यो चाहिँ सिभिरिटी इन्डिकेट गर्छ है त यसले। अनि रेनल फङ्सन टेस्ट गर्नुपर्ने हुन्छ होइन, त्यसपछि आएर इलेक्ट्रोलाइट हेर्नुपर्ने हुन्छ है त। अनि आएर अदर हामीले के के गर्न सकिन्छ, ब्लड काउन्ट, सिबिसीहरू गर्न सकिन्छ, लिभर फङ्सन टेस्ट गर्न सकिन्छ होइन। त्यस पछाडि थाइरोइड फङ्सन टेस्ट पनि गर्नु पऱ्यो नि त, किन हुन्छ भनेर मैले अगाडि भनिसकेको छु नि थाइरोटक्सिकोसिसमा। फास्टिङ ब्लड सुगर पनि गर्नुपर्ने हुन्छ है त, HbA1c पनि गर्नुपर्ने हुन्छ डायबिटिज रुल आउट गर्नलाई, लिपिड प्रोफाइल पनि गर्नुपर्ने हुन्छ है त एसेस कार्डियोभास्कुलर रिस्कको लागि। अब चेस्ट एक्सरेमा चाहिँ हामीले कार्डियोमेगालीहरू देख्न सकिन्छ, प्लुरल इफ्युजनहरू देख्न सकिन्छ होइन, अनि प्रोमिनेन्ट पल्मोनरी भेनहरू देख्न सकिन्छ। त्यसपछि इकोकार्डियोग्राफ गर्न सकिन्छ, रिड्युस इजेक्सन फ्र्याक्सन। अब इजेक्सन फ्र्याक्सन चाहिँ सिस्टोलिक डिस्फङ्सन छ भने नर्मल्ली हाम्रो इजेक्सन फ्र्याक्सन भनेको चाहिँ कसरी निकाल्न सकिन्छ भने यो the percentage of the blood from the left ventricle र इच बिटमा लेफ्ट भेन्ट्रिकलबाट निक्लिने ब्लडको पर्सेन्टेज भनेको चाहिँ इजेक्सन फ्र्याक्सन हो। नर्मल्ली यो 50 to 70% हुनुपर्छ होइन। अब कहिलेकाहीँ चाहिँ यो 42, जस्तै 40 to 54 भयो भने चाहिँ हामी यसलाई के भनिन्छ, माइल्ड मानिन्छ। लेस देन 40 हुने बित्तिकै हामी यसलाई चाहिँ सिभियर मानिन्छ होइन। र कहिलेकाहीँ मोर अर इक्वल देन 50 र विथ सिम्टम छ भने डिस्टोलिक के अरे डिस्फङ्सन, डायस्टोल डिस्फङ्सन भनेर भनिन्छ है त साथीहरू यो इजेक्सन फ्र्याक्सन। अब यो इजेक्सन फ्र्याक्सनलाई पनि हामीले निकाल्न सकिन्छ। कसरी निकाल्ने त, जुन मैले अघि भनेँ नि होइन, त्यसलाई चाहिँ कसरी निकाल्ने त भन्दा यसलाई इजेक्सन फ्र्याक्सन निकाल्ने चाहिँ फर्मुला छ साथीहरू। म यो अर्को भिडियोमा तपाईँहरूलाई राम्रोसँग सजिलोसँग यो बताउने छु है त। लेफ्ट भेन्ट्रिकुलर इन्लार्जमेन्ट डाइलेटेसन हुन्छ, त्यसपछि र यो भल्भुलर एबनर्मालिटिज हुन्छ, माइट्रल अरू एओर्टिक डिजिज होइन, डायस्टोलिक डिस्फङ्सन, इम्पेयर फिलिङ हुनसक्छ है त। त्यसपछि आएर ट्रिटमेन्टमा हाम्रो ट्रिटमेन्टको अब्जेक्टिभ भनेको चाहिँ relieve symptom, dyspnea, fatigue, edema, improve cardiac function, cardiac output, reduce fluid overload, pulmonary and systemic congestion र प्रिभेन्ट कम्प्लिकेसन एन्ड मोर्टालिटी होइन। मेन हाम्रो भनेको त्यही हो गोल। अब नन फार्माकोलोजिकलमा हामी के गर्ने त, साल्ट रेस्ट्रिक्सन गर्ने, फ्लुइड रेस्ट्रिक्सन गर्ने, डेली वेट मोनिटरिङ गर्ने, एक्सर्साइज एक्टिभिटी मोडिफिकेसन गर्ने, mild to moderate activity as tolerate, smoking and अल्कोहललाई cessation गर्नु पऱ्यो, रोक्नु पऱ्यो है। फर्स्ट लाइन ड्रग्स भन्ने बित्तिकै हामी डाययुरेटिकमा फ्रुसिमाइड चलाउँछौँ।
अनि एसी इन्हिबिटरमा इनालाप्रिल र लिसिनोप्रिल चलाउँछौँ, बेटा ब्लकरमा मेटोप्रोलोल र चलाउँछौँ भने अनि एल्डोस्टेरोन एन्टागोनिस्टमा स्पाइरोनोल्याक्टोन चलाउँछौँ है त साथीहरू। अदर इम्पोर्टेन्ट ड्रग्समा चाहिँ एन्जियोटेन्सिन रिसेप्टर ब्लकर एआरबिएस चलाउँछौँ होइन, जसमा लोजार्टान, डिगोक्सिन चलाउँछौँ, increase contractility, control rate in atrial fibrillation होइन। अनि त्यसपछि भासोडाइलेटर, नाइट्रेटहरू, हाइड्रालाजिनहरू चाहिँ चलाउन सकिन्छ। मैले तपाईँलाई एकदमै यो डिगोक्सिनको अलिकति टक्सिसिटीलाई मैले तपाईँहरूलाई सम्झिन सजिलो होस्, यो चाहिँ धेरै एमसिक्युजहरूमा पनि सोधिराख्ने भएको भएर मैले यसलाई र मेमोरी ट्रिक बनाएर राखिदिएको छु। डेन्जर, डी भनेको डिसएरिथमिया, इसिजी चेन्जेसहरू हुनसक्छ, ए र anorexia, nausea, vomiting, N neurological fatigue, weakness, confusion, G भनेको गेज, भिजन चेन्जेसहरू, ब्लर्ड, येल्लो ग्रिन ह्यालोजहरू देखिन सक्छ, E electrolyte risk factor, renal failure, hypokalemia, drug इन्टरेक्सनहरू हुनसक्छ, आर भनेको चाहिँ rate change, bradycardia, irregular rhythm। यति कुरा भयो भने यो चाहिँ डिगोक्सिन दिँदाखेरि हामीले एकदमै ध्यान दिनुपर्छ है त। अर्को भनेको nursing responsibility for digoxin administration गर्दाखेरि हाम्रो नर्सेसको के हेर्नु पर्यो, assess apical pulse less than 60 beat per minute छ भने चाहिँ होइन, एकर्डिङ टु फिजिसियन अर्डर हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। स्टपै गर भने नि भने हुन्छ कसै कसैले, तर हामीले चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ है। फुल मिनेट काउन्ट गर्नुपर्छ पल्स चाहिँ। अनि यो जुन टक्सिसिटी मैले अघि भने त्यो टक्सिसिटीलाई चाहिँ याद गर्नुपर्छ। एरिथमिया, ब्राडिकार्डियाहरू हुनसक्छ, ग्यास्ट्रो नाउजिया, भमिटिङ, न्युरोलोजिकल होइन, जुन कुरा मैले अघि भनिसकेको छु, भिजुअल है। अनि त्यस पछाडि आएर हामीले अर्को चाहिँ इलेक्ट्रोलाइट, रेनल फङ्सन पनि हेर्नुपर्ने हुन्छ है। अनि त्यसपछि करेक्ट डोजेस, टाइमिङको कुरालाई हेर्नुपर्ने हुन्छ, पेसेन्टलाई चाहिँ एजुकेट पनि गर्नुपर्ने हुन्छ। अब यो ओभरअल नर्सिङ एसेसमेन्टमा चाहिँ हामीले होइन, यो हार्ट फेलियरको ओभरअल नर्सिङ एसेसमेन्टमा चाहिँ के गर्न सकिन्छ? Vital sign, respiratory status, cardiac assessment, fluid status, laboratory diagnosis, functional status, यो सबै कुरा चाहिँ एसेसमेन्ट गर्नु पर्यो। डायग्नोसिस हामी कसरी बनाउन सक्छौँ? Impaired gas exchange related to the pulmonary congestion, edema evidence by dyspnea, crackle, low SpO2, fluid volume excess बनाउन सकिन्छ, डिक्रिज कार्डियक आउटपुट बनाउन सकिन्छ होइन। अनि मोनिटर, अब म्यानेजमेन्टको लागि हामी के गर्छौँ? भाइटल साइनहरू मोनिटर गर्ने, अक्सिजनेसनहरू हेर्ने, एसेस फ्लुइड्स र स्ट्याटस, जस्तै यसको लागि चाहिँ हामी डेली वेट गर्ने, आइओ चार्टहरू गर्ने, चेक इडिमा, एसाइटिस, जेभिडी हेर्ने र मेडिकेसन म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। प्रेसक्रिप्सन अनुसारको मेडिकेसन दिनु पर्यो। अब त्यसमा prompt rest and activity balance गर्नु पर्यो हामीले। पेसेन्ट एजुकेसनमा low salt diet, fluid restriction गर्नु पर्यो, साइन्स अफ वर्सनिङ होइन, हार्ट फेलियर जस्तै सडन वेट गेन, इडिमाहरू, इन्क्रिज डिस्निया छ भने यो चाहिँ रिस्क भयो र मेडिकेसन एडहेरेन्सको कुराहरू पनि हामीले राम्रोसँग भनिदिनु पर्यो है त। यति आजलाई चाहिँ आज हामीले के के पढ्यौँ त भन्दा यो कार्डियोभास्कुलर डिसअर्डर अन्तर्गतको कन्जेस्टिभ हार्ट फेलियर भनेको के रहेछ होइन, र यो कसरी हुँदो रहेछ, राइट साइड हार्ट फेलियर के हो, लेफ्ट साइड हार्ट फेलियर के हो, यसको बारेमा मैले detail sign and symptom, pathophysiology with memory trick बनाएर पनि तपाईँहरूलाई चाहिँ एक्सप्लेन गरेँ। मलाई जहाँसम्म लाग्छ यो भिडियोले तपाईँहरूलाई धेरै सहयोग गर्नेछ। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।